दर्शकबिन स्वागत छ। यतिखेर हामी एउटा दुखद भिडियोका साथ यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। फ्रेममा देखिसक्नु भएको छ एकजना महिला, एकजना बहिनी हुनुहुन्छ। आफू कसैबाट पीडामा परे भनेर हामीलाई खबर आएपछि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। फर्दर कुराकानी के हो अथवा खास कसरी पीडा भयो भन्ने कुरा चाहिँ उहाँकै आवाजबाट हामी सुन्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार मिडिया कर्मीहरू।
हजुर, तपाईँको परिचय दिनु।
मेरो नाम मेनुका लामा तामाङ हो। म नौबुत्तर नगरपालिका वार्ड नम्बर 9बाट 9 हो।
हजुर,
म चाहिँ हाल बौद्धमा बसेको थियौँ।
जस्तो तपाईँ चाहिँ कुनै पुरुषबाट हिंसा भयो अथवा बलात्कृत हुनुभयो भन्ने कुरा आएको छ, के हो खास, कसरी भयो त्यो अलिकति घटनाको बारेमा दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् न।
अब बलात्कारी त भनौँ भने होइन, अब बाटोमा उसले बलात्कार गरेको होइन, बुढी भनेर भगाएर घरमा लग्यो। सुरुमा त उसले मलाई अब रेप नै गरेको, त्यसलाई रेपै भनिन्छन् होइन। मलाई झुक्काएर, म ड्युटीमा थिएँ, एक घन्टा अगाडि उसले मलाई अब टाइम लिनुहोस्, मेरो साथीको हयात होटलमा के अरे एउटा प्रोग्राम गर्नु पर्यो, पैसा कति लाग्छ एकचोटि बहिनी तिमीले बुझिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। हुन्छ म मिलाउला भन्दाखेरि उहाँ अपर्च्युनिटी मलाई फोन आयो, म ब्रेकमा थिएँ, किन फोन गर्नुभएको दाइ भनेर फोन गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि म तिमीसँग टाइम माग्न चाहन्छु मिटिङको लागि, के अरे प्रोग्रामको लागि, मेरो साथीको अर्जेन्ट प्रोग्राम गर्नुपर्ने भएर टाइम नभएर यतिखेर गर्दैछु, तिमी दिन सक्छौ रे? हुन्छ दाइ भइहाल्छ नि, अब एउटै ठाउँको दाइ हो होइन, मलाई त्यस्तोसम्म गर्छ भनेर मलाई के त्यस्तो शङ्का पनि लागेको थिएन कि उहाँले चाहिँ नि हुन्छ म 9 बजे हयात गेटको अगाडि आउँछु भनेर भन्नुभयो। उहाँ चिनेकै साथी दाइहरूको साथी थियो होइन, बारम्बार दाइहरूको नाम लिइरहन्थ्यो सबैको साथी। उसले उहाँ मलाई इमान्दारी त केटा भनेर चिनाइदियो, म त्यसमै विश्वास गरेँ, हुन्छ भनेर 9 बजे उहाँले चाहिँ मलाई क्या त्यो अगाडि लिन आउनुभयो हयात होटल अगाडि होइन।
हायत होटल अगाडि।
त्यहाँबाट गएँ, उहाँले बाइकमा लगेर जानुभयो। कहाँनिर भन्दाखेरि ऊ यहीँ अगाडि के अरे कफी सपमा भनेर भन्नुभयो। हुन्छ भनेर म गएँ। यता यता यहाँ नजिक नजिक भन्दा भन्दै मलाई स्वयम्भूमा उसको वासस्थानमा, मतलब ऊ बस्ने ठाउँमा रहेछ, त्यहाँ ल्याइदियो। मलाई किन यतिखेर यति बजे किन यहाँ ल्याएको भनेर भन्दाखेरि उहाँले चाहिँ खासै मिटिङको पनि छलफल थियो, अनि मैले बारम्बार प्रोसेस पनि गरेँ, तिमीसँग विवाहको लागि प्रस्ताव राखेकै हो, तिमीले मागी विवाह र सबैको मन्जुरी अनुसार बिहा गर्ने भनेर तिमीले निर्णय लियौ र यो निर्णय मबाट सम्भव भएन। मैले धेरैसँग कुरा गरेँ तर मैले चाहिँ नि त्यसरी बिहे गर्न सम्भव लागेन र मैले अब झुक्क्याएर ल्याउनुभन्दा मेरो कुनै उपाय छैन भनेर चाहिँ उहाँले भन्नुभयो। ल ठिक छ, तपाईँले झुक्क्याएर ल्याउनु भएछ, अब म सिधै प्रहरी कहाँ जान्छु भन्दाखेरि होइन त्यस्तो नगर, तिम्रो मैले यसरी पाल्छु र मैले विगतमा मेरो जे छ त्यो सबै त्याग्छु, तिम्रो लागि जे गर्नुपर्ने तिमीले जे जे भन्छौ त्यही गरिदिन्छु भनेर उहाँले भन्नुभयो। रातिको 9:45 भइसकेको थियो। म भाइसँग बसेको थिएँ बौद्धमा, म कसरी चाहिँ आउने के बहाना बनाउने, मेरो ठाउँ कुनै पनि रहेन र त्यही दिनदेखि त्यसले एक्सेप्ट गरेर त्यहीँ बसेँ। त्यहाँदेखि त्यहाँ बसेर भोलिपल्ट मलाई ड्युटी टाढा भएको भनेर बौद्धमा उताको स्वयम्भूको सामान ल्याएर मलाई बौद्धमा साथीको घरमा राख्यो र त्यही क्रममा हामी बसिरह्यौँ। बस्यो, बस्दा बस्दै होइन धेरै महिना बितिसक्यो। अब मलाई बौद्धमा लग्नु 2-3 दिन 4 दिन पछाडि फेरि उसको के भयो भने बाउ बित्यो, घरबाट बाउ ल्याएछ, ल्याएको मलाई थाहा छैन, बित्यो भनेर फोन आउँदाखेरि मात्र मैले थाहा पाएँ। ऊ राति 11:45 बजे बाउ बित्यो भनेर उसको बहिनीको फोन आयो, बाउजू फोन दिनुहोस् दाइलाई, दाइको फोन किन अफ रे, मलाई थाहा भएन, म सोध्छु भनेर फोन ट्राई गर्छु, फोन उसको अफ रहेछ। मैले बोलाएर बाउ बित्यो अरे जानुहोस् भन्दाखेरि उहाँले भन्नुभयो मसँग खर्च छैन रे, पर्समा पैसा छ निकालेर राख्नु लगेर जानुहोस् भनेर मसँग त्यतिखेर पकेट खर्च भनौँ र के घर खर्च के भनौँ होइन, जम्मा मसँग त्यतिखेर 13,000 चान्जुन पैसा थियो, त्यो पैसा उसले बोकेर गयो। म जाउँ भने म बिरामी थिएँ त्यतिखेर, दाँत निकालेर होइन उसले आफैले पिपल बोर्डको त्यो के अरे डेन्टल हस्पिटलमा लगेर मेरो दाँत निकालेर म एकदम बोल्न पनि नसक्ने बिरामी थियो होइन। म तिमी बिरामी छ अहिले जानु पर्दैन, भोलि बोलाउँछु भनेर भन्यो र उहाँ जानुभयो, म गएन त्यो दिनमा। यस्तै क्रममा हाम्रो रिलेसन अगाडि बढ्दै गयो होइन, रिलेसनमा थियो, राम्रै थियो, राम्रै भइरहेको थियो। त्यतिखेर बाइचान्स उसले के
जबरजस्ती भए पनि तपाईँले चाहिँ उहाँलाई एक ढङ्गले पति जस्तो स्वीकार गरेर तपाईँहरू श्रीमान श्रीमती जस्तो बसिरहनु भएको थियो होइन, लिभिङ टुगेदर।
लिभिङ टुगेदर कसरी भनौँ यसलाई, उसले लिभिङ टुगेदर बस्ने हामी भनेर भनेकै थिएन। हाम्रो तामाङ संस्कार अनुसार भागी बिहे, अब उसले झुक्क्याएर लग्यो मलाई होइन, मैले सिधै रेपमा हाल्थ्यो, तर त्यसले मलाई कन्भिन्स गर्यो नि त, आश्वासन दियो। मैले अब इमान्दारी त साथ अब उसले भनेको भए त विवाह गर्छु भनिसकेपछि मैले स्वीकारेँ, त्यही बसेँ।
विवाह गर्छु भन्यो है।
अब उसले के अरे विश्वास के अरे उसमा विश्वासमा बसेको हो होइन। बिचमा अब उसको के प्रब्लम हो के छ ऊ म जान्दिनँ, ऊ छुटेर गयो होइन, मतलब छोडेर गयो।
त्यही त, उहाँको नाम चाहिँ के?
डेनी तामाङ टेन्सन भनेर चिनिँदो रहेछ, काभ्रेको डन भनेर भन्दो रहेछ है।
डेनी तामाङ टेन्सन, उपनाम टेन्सन हो। ठिक छ, यो विषयमा अलिकति पछि कुराकानी गरौँला।
अहिले पछाडि
जस्तो तपाईँहरूको सम्बन्ध चाहिँ बिग्रियो चाहिँ कसरी त पछि?
बिग्रेको कसरी भनेदेखि होइन, अब कहानी त धेरै छ, बिग्रेको त थिएनन् होइन। उहाँ चाहिँ कामको लागि अब धेरै रकम लिएर बाहिर के अरे बाहिर भन्दा नि अब पत्थरघरको चौकीभन्दा अलि यता सुनकोसीको बलुवा के अरे टेन्डर थियो, त्यो टेन्डरको लागि अब करोडौँको लगानी थियो। त्यसको लागि मङ्सिर 1 गते उहाँ घरबाट निस्केर जानुभयो।
यही मक्सिर गएको।
मङ्सिर यो गएको मङ्सिरको निस्केर जानुभयो। अनि म अब हप्ता हप्ता मात्र आउँछु है भनेर भन्नुभयो। हुन्छ भनेर मैले भनेँ। म नि ड्युटी गर्दै थिएँ उसँग। मैले त्यतिखेर अब त्यो समयमा मेरो नाइट ड्युटी थियो होइन, अब दिउँसोभरि सुत्नु पर्थ्यो, राति फोन गरौँ भने अब ऊ पनि सुत्नुपर्ने होला, त्यति फोन।
तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्थ्यो अरे?
म हाइट होटल हजुर।
हायत होटलमा काम गर्नुहुन्थ्यो। ए
अनि त्यहाँबाट उहाँ 1 गते निस्किनु भयो। उहाँ साथीहरूले सोधे तपाईँहरूको काम सुरु भएको हो त? हो भनेर उहाँको साथीहरूले पनि भनिसके, भन्यो होइन। अनि उहाँ निस्किनु भयो। मैले अब दिनकै हाम्रो फोन हुन्थ्यो, के छ कसो छ काम कस्तो भइरहेछ, पहिलाको जस्तो फस्ला फेरि यता सुख दुःखको खबर सबै हुन्थ्यो नै। साथीहरूसँग पनि मैले ब्याकग्राउन्ड बुझ्दै थिएँ। अनि एक महिना अब तपाईँ हप्तामा आउँछु भनेर किन नआउनु भएको भनेर सोद्धाखेरि अलिक कामको प्रेसर छ होइन, साथीहरूको फुर्सद छैन, म बस्नु पर्यो, त्यही भएर म अब 2 हप्तामा आउँछु रे। 2 हप्तामा पनि आएन। एक महिना पछाडि किन नआउनु भएको भन्दाखेरि मलाई छुट्टै स्यालेरी छ 80,000, साथीहरू कुट्ने साथीहरू छैन, त्यही भएर म बसेको भन्नुभयो। ल ठिकै छ, त्यसो भए काम गर्ने भए गर्नुहोस् भनेर मैले छोडिदिएँ। तर एक महिना पछाडिको बिचमा त उता काठमाडौँमा आउने जाने त कति भइसकेको रहेछ, भइरहेको रहेछ।
ए भइरहेको रहेछ। ए भनेपछि तपाईँलाई यो बिचमा उहाँले सम्बन्ध तपाईँसँग टुटा जस्तै गरिसकेको रहेछ होइन?
अब ऊ जानु नै मलाई थाहा छैन, मैले चाहिँ सोचिरहेको छु मैसँग छ भनेर सोचेँ, काममा बिजी छ आउन सकेन होला भनेर भने। मेरो मनमा चित्तै बुझेन। बहिनीलाई सोधेँ, फोन गरेँ, बहिनी दाइ आएको छ कि छैन भनेर बहिनीलाई बुझ्दाखेरि अस्ति 2-3 दिन भयो कोठामा आएको रे, अनि किन उता आएर यता किन नआएको भनेर खै भनेर भन्यो। दाइ आएको दिनमा मैले फोन गरेको छु भनेर भनिदियो है भनेर मैले भनेँ। त्यो बिचमा मेरो फोन उठाएन। अब उसको के प्रब्लम हो, उसकै ठाउँमा छ।
अब जावत भइरहेको रहेछ बिचमा, तपाईँलाई मात्रै ढाँटिरहेको।
बिचमा 3 चोटि भइसकेको रहेछ, 3 चोटि भइसकेको रहेछ। लास्टमा अति भयो, अत्याचार भयो। अब त म ब्याकग्राउन्ड बुझ्छु भनेर साथीलाई फोन गरेर सोधेँ। रातिको त्यस्तै म ड्युटी गएन, मलाई चित्तै बुझेन, किनभने आउने जाने गरिरहेको थियो रहेछ। अब त्यो अब एकचोटि पो उसको प्रब्लम हुन्छ र समस्या हुन्छ, उसले ढाँटेर आयो गयो, 3 चोटि भइसक्यो, अब सहने ठाउँै छैन भनेर मैले साथीलाई फोन गरेँ 9:45 बजे। उसको साथी कर्म लामा भनेर है, उहाँहरूकै ग्रुपको साथी हो। के हो दाइ, टेन्सन कहाँ छ, डेनी तामाङ कहाँ छ, के भइरहेछ काम भन्दाखेरि ऊ कहाँ छ, यति भइसक्यो कोठामा नआएको भन्दाखेरि ए उहाँ त काठमाडौँमै छ, एकजना केटी छ, सोफा दराजहरू हेर्दै थियो दिउँसो, हामीले त ऊ पो बुढी भनेको त तिमी पो भनेर भन्दा म त जसँग भएँ कि 81 म अनि को केटी भन्नु मलाई, तपाईँहरूले किन ढाँटेर राख्यो भन्दाखेरि केटीको नम्बर सिधै दियो।
ए ए छाँगाबाट खसे जस्तो हुनुभयो।
राति साढे त्यस्तै उहाँसँग कुरा बोल्दाखेरि रेकर्ड छ उहाँसँग बोलेको पनि, त्यस्तै 10:30 भइसकेको थियो, 10:30मा होइन अब मैले दुइटै फोन गरेँ, बुढा भन्नेलाई पनि फोन गरेँ, मोबाइल अफ, केटीलाई पनि फोन गरेँ, दुवैको अफ छ, अफ छ।
ए ए
त्यो राति रातभरि मलाई निन्द्रा लागेन।
त्योभन्दा अगाडि चाहिँ लाग्थ्यो फोन होइन बुढा, तपाईँको बुढाको?
बुढा लाग्थ्यो, टाइम टाइममा अफ त हुन्थ्यो, टाइम टाइममा अफ हुन्थ्यो, मलाई म्यासेज छोड्थ्यो, अनि चार्ज थिएन, नेटवर्क छैन भनेर भन्थ्यो।
ए ए
म पत्याएर बस्थेँ, त्यो दिनमा लागेन।
त्यही त, त्यो दिन लागेन, त्यसपछि कति दिनसम्म लागेन अथवा कति दिनसम्म सम्पर्क भएन तपाईँ?
म भन्दैछु। अनि त्यहाँबाट उहाँहरूको रातभरि मोबाइल अफ छ है। अब जाडो महिना राति के अरे पुस माघको बेला अब 4:45 5:30 भनेको रात कतिखेर हुन्छ तपाईँहरूलाई थाहा, सबैले भएको कुरै हो। त्यतिखेर केटीसँगै भएको केटा राम्रो हो, सज्जन हो, कसैले भन्न सक्दिनँ, किनकि म त घरको बुढी हो नि। दुनियाँलाई उसले जुठो कुरा बोलोस्, तर मलाई साँचो बोलेको भए ऊ जित्थ्यो। तर मैले बारम्बार त्यो उदाहरण पनि उसलाई दिएकै हो, तर उसले मलाई ढाँट्यो र अरूलाई राम्रो कुरा गर्यो होला। तर त्यो दिनमा मैले प्रुभ भयो, 4:45 4 बजीदेखि मैले फोन ट्राई गरेको आफै अफ छ। 4:45मा केटीको मोबाइल अफ भयो। मैले सिधै भने हेलो भन्दाखेरि हेलो रे, को हो तपाईँ रे? मलाई सिधै मैले भने म सिधै टेन्सनको बुढी, डेनीको बुढी भनेर भने। त्यो केटीले मलाई के भन्यो, डेनीको बुढी भनेर के प्रमाण छ अरे?
ए
मलाई त प्रमाण सोध्नलाई त को न्यायाधीश के वकिल, छिटो भन। खुरुक्क टेन्सनलाई फोन दियो भन्दाखेरि टेन्सनलाई फोन दियो, टेन्सन बोल्यो मेरो लास्ट बुढी पनि यही हो, फर्स्ट बुढी पनि त्यो यही हो, को हो तिमी रे टेन्सन डेनीले भन्दाखेरि मैले भने ठिक छ, आजसम्म होइन मलाई भन्थ्यो तिम्रो बाउ भने नि आमा भने पनि मै हो भनेर मेरो पैसा सुन भएभरको सम्पत्ति सबै तपाईँले लगिसकेको थियो।
ए त्यसो भने तपाईँले
आज आएर तपाईँले मलाई नैतिकता देखायो, ठिक छ, म तपाईँको कोही होइन। खुरुक्क मेरो 2 तोला सुन 4-5 लाख पैसा खुरुक्क त्यहीबाट लिएर आऊ है, तिमी मलाई चाहिँदैन। मेरो मम्मीले दुःख गरेर भकारो सोरेर मलाई सजाउनलाई दिएको सुन हो, तर त्यो तैँले मास्न पाउँदैनस्। खुरुक्क आजको आजै ल्याऊ, तैँले सम्बन्ध छैन भने मबाट पनि छैन, जाऊ भनेर मैले त्यति शब्द बोलेँ। त्यहाँदेखि मैले नयाँ नम्बरबाट उनीहरूलाई फोन गरेको गरेँ गरेको गरेँ, दुवैजनालाई सुत्नै दिएन मैले, के अरे एक सेकेन्ड पनि छोडेन। दुवैजना केटाकेटी दुवैले फोन गरेर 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 यहाँ मैले भित्रको कोठामा त बहिनीहरू थियो, त्यहाँ सिधै आएँ, स्वयम्भूमा आएँ। आउँदाखेरि स्वयम्भूको पुलिसलाई निवेदन दिएँ, त्यहाँ पनि उनीहरू केटाकेटी दुवैले फोन गरे। केटीले मोबाइल अफ गर्यो। कहाँ छ भन्दाखेरि केटीले चप्पल कारखाना दुम्बरै छ अरे। केटीले चाहिँ केटाले पनि उस त्यतैको लोकेसन भन्यो, यहाँ डेनीको बुढीले निवेदन दिएको छ, खुरुक्क दुवैजना आउनुहोस् भन्दाखेरि केटीले हाँस हुन्छ भनेर फोन राख्यो। केटीको मोबाइल अफ भयो, केटाको चाहिँ अनै छ। फोन गरेर ऊ गरेको छ मलाई फकाउनुको लागि त्यो केटी मैले बाहिर पठाएर तिमीलाई म्यानेज गर्न लागि अरे। मैले भने मलाई कसैको पैसा ल्याएर मलाई के अरे म्यानेज गर्नु छैन, म एउटा दुःख दुःख गरेर इज्जतमा बसेको इज्जतवालाको छोरी हो, म कसैले ठगेर इज्जत बेचेर खानु छैन। म भकारो सर्छु, घाँस काट्छु, हान्छु, दुहा हार्छु, तर इज्जत बेचेर खानु परेको छैन।
त्यही त, तपाईँ र डेनी चाहिँ सँगसँगै कति दिनसम्म बस्नुभयो त, कति समयसम्म बस्नु?
त्यतिखेर त 1 वर्ष नाघिसकेको थियो, एक वर्ष नाघिसकेको थियो।
एक वर्ष नाघिसकेको थियो। भनेपछि तपाईँलाई चाहिँ के लाग्यो त मेनुकाजी? भनेपछि डेनीले तपाईँलाई त प्रयोग गर्नको लागि मात्रै एउटा भनौँ न बेट पार्टनर जस्तो मात्रै बनाएर रहेछ भन्ने लाग्यो कि के त? धोका दिया हो नि त तपाईँलाई होइन?
धोका अहिले चाहिँ प्रुभ भयो, मैले धोका दिएको रहेछ, धोका दिएको रहेछ उसले, मेरो पैसाको पछि लाया रहेछ उसले, मैले बुझेन।
तपाईँले होइन उहाँले।
तर उसले त अब ऊ मलाई मतलब मबाट छुटिन छुट्ने ठाउँहरू उसले ओयाहरू खोज्या रहेछ, तर म त पक्रिन्छु नि फेरि, मैले त सबै प्रमाण राखेको छ मोबाइलमा ए टु जेड।
त्यही त, त्यो मुद्दा मामिलाको विषय एकछिनपछि म बुझ्छु। तपाईँहरूको चिनजान चाहिँ अघि अलिकति प्रश्न भएन, कसरी भयो अरे सुरुमा बताइ?
चिन्जान, अब चिन्जान त दाईहरूको साथी हो, चिन्जान थियो दाईहरूको साथी हो।
तपाईँकै दाईहरूको साथी हो होइन? सुरुमा भेट कसरी भयो अलिकति बताइदिनुहोस् त।
भेट हाम्रो कसरी भयो भने म चाहिँ पहिला पनि अब डिभिजन करलाई धुलीखेलको स्टाफ हो, म सोसल मोबिलाइज हो। त्यहाँबाट चाहिँ नि मलाई गाडी ढिला के अरे गाडी नपाएर ढिला भएको थियो। ठ्याक्कै एकजना दाइले, हाम्रो चिनेको दाइले, बहिनी यिनीहरूको गाडी काठमाडौँतिर जान लागेको छ, यो गाडीमा जानुहोस् भनेर उहाँले त्यो गाडीमा हालिदिनु भयो। मैले चाहिँ अर्कैको नम्बर अरूलाई चाहिँ एउटा मुक्तन दाइले चाहिँ अब मुक्तन दाइको पनि नम्बर अब नाम त नलिउँ, उहाँ दाइलाई चाहिँ नम्बर दिँदाखेरि उहाँले फोन नम्बर टिपेछ। त्यहाँदेखि मलाई रेगुलर फोन गरेर यस्तो उस्तो भने गऱ्यो के। अनि त्यहाँदेखि भेटघाट चाहिँ कार्यक्रमतिर डेनी आफैले बोलेको, अर्कोलाई नम्बर दिएको, उसले नम्बर टिपेको, नम्बर टिपेर
भन्नाले त्यो डेनीको बारेमा भने ए आफै नै? ए अनि डेनीले के म चाहिँ तपाईँलाई मन पराउँछु माया गर्छु भनेर फोन गर्यो?
होइन सिधै त भनेन, सिधै त उसले भनेन बहिनी के अरे घुम्न जाउँ रे।
कसरी भेटौँ त्यस्तैको?
म घुम्ने खालको केटी होइन, म जाँदै जाँदैन, किनभने मलाई त्यो घुम्ने केटाहरूसँग बोल्ने मलाई मन पनि परेको थिएन, मलाई जानु परेको पनि आवश्यकता पनि थिएन, म किन जाने भनेर सिधै क्वेसन गरेँ। त्यसपछि उसले अब त्यस्तै कार्यक्रमहरूतिर भेटेको थिएँ। अब त्यही त हो नि, अब सोसल मोबिलाइज मान्छे होइन, अब तलमाथि हिँड्नु परिरहेको थियो, कहिले गाडीको अर्जेन्ट हुन्थ्यो गाउँघरको, अब बाटो त्यस्तो त 3 घन्टाको बाटो हुन्थ्यो, कहिले अब अफिसको काम सक्दाखेरि गाडी छुटिन्थ्यो, घरमा बच्चा हुन्थ्यो, बच्चाको लागि भए पनि टाइममा घर जानुपर्ने थियो।
हो हो।
त्यतिखेर उनीहरूको साधन हुन्थ्यो, साधनमा मलाई चाहिँ एउटा बहिनी बनेर त्यसम्म उहाँले झुक्काएर स्वयम्भूमा नलागेसम्म नल्याएको।
त्यसपछि हुँदा हुँदै बल्ल अनि तपाईँलाई त्यो होटल, तपाईँको काम गर्ने त्यो हायत होटलबाट स्वयम्भूमा ल्याइयो होइन, जबरजस्ती जस्तो फकाइ फुलले।
त्यो बिचमा चाहिँ हाम्रो चाहिँ नि अब उहाँले मन पराएको थियो, मैले पनि ठिकै छु त, अब बुझ्छु म, अरूहरूबाट पनि बुझ्छु, यदि मनै पऱ्यो नि बिहे गरे नि म माघी बिहे गर्ने हो भनेरै बसेको थियो कि।
ए
हामी अब त्यतिखेर अब एकले अर्कालाई एक्सेप्ट गरिसकेको थियो, मतलब त्यो बुढाबुढी भनेर चाहिँ होइन कि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड उसले प्रपोज गरेँ।
ए तैपनि ठिकै छ, भोलि परिवार सहमति भयो भने हामी बिहा गर्न रेडी छौँ भन्ने तपाईँलाई पनि लागेको थियो होइन?
हजुर, मैले चाहिँ
तर जसरी उहाँले स्वयम्भू लानुभयो त्यसपछि चाहिँ उहाँले करकापले सँगै राख्नुभयो, तर त्यो राखेको कुरा चाहिँ तपाईँको परिवारलाई थाहा थिएन होइन त?
हजुर त्यहाँ लगेको थाहा थिएन, त्यसपछि थाहा भइसक्यो।
कि के? त्यहाँ सँगै बसेको, लिभिङ टुगेदर बसेको थाहा भयो,
होइन, लिभिङ टुगेदर नभनौँ न, भगाएर लगेको, तामाङ संस्कार अनुसार भगाएर लग्यो।
भगाएर लगेको।
अब भगाएर लग्ने तत्कालै उसको बाउ मऱ्यो। बाउ मरिसकेपछि अब जुठो परेको दिनमा होइन कसरी आफ्नो राम्रो कामलाई अगाडि बढाउने कुरै भएन।
ए ए त्यही भएर विवाह रोकियो तपाईँहरूको, अलि ढिला भयो।
नयाँ साल आओस् भन्यो, रोक्यो। नयाँ साल आओस् भन्यो। नयाँ साल आउँदाखेरि उसको काम सुरु भयो। काम सुरु भएर अलिकति धेरै पैसा होस् है, अब नेता सेता उसको साथीहरू नेता सेताहरूलाई बोलाउनु पर्छ अरे, राम्रैसँग भोजभातहरू गर्नुपर्छ भनेर भन्यो। हुन्छ भनेर मैले माने। खोइ त उसको काम भयो, लास्टमा यहाँसम्म आइसक्यो।
लास्टमा यसरी धोका दियो। अब जस्तो अघिको कुरा जोडौँ, अब तपाईँले त्यसो भए प्रहरीमा उजुरी दिनुभएको छ होइन त? के भनेर दिनुभएको छ प्रहरीमा उजुरी चाहिँ?
प्रहरीमा त मैले उजुर दिएँ, केटी भेटेदेखि होइन अब मलाई धेरै शङ्का लाग्यो। अब यो केटाप्रति धेरै शङ्का छ, उसको विश्वास छैन अब भनेर।
त्यही त, के भनेर उजुरी दिनुभएको छ र के हुनु पर्यो तपाईँ?
सुरुमा उसले होइन ऊ घरमा त्यो केटी भेटिसकेपछि ऊ घरमा आउन सकेन, मलाई खर्च साथीलाई पठाइदियो। मैले पैसा पनि साथीबाट लिएँ, साथीलाई नै पक्रेँ, मेरो बुढो भएको ठाउँमा लगिदिनुहोस् भनेर भन्दाखेरि साथीले पैसा चाहिँ दिएको, साथीले नदेखाएपछि मैले सिधै त्यो साथीलाई समातेर मैले चाहिँ लगेँ कि मेरो बुढो देखाइदियो, होइन भने यो पैसा कहाँबाट ल्याएको, यो पैसा त्यहीँ पुर्याइदियो भन्दाखेरि त्यहाँ त्यो मान्छेले मलाई थाहा छैन, मलाई त पैसा दियो भने म त पुर्याउन आएको भन्यो। महिलाले त्यतिकै छोडिदियो, महिला सेल चाहिँ त्यतिकै छोडिदियो त्यो केटालाई।
त्यही त म यसमा आउँदै थिएँ, तपाईँले उजुरी कहाँ कहाँ गर्नुभयो?
उजुरी मैले जिल्लामा पनि दिएँ, कालीमाटीमा पनि, काभ्रेमा पनि दिएँ, महिला सेल कालीमाटीमा पनि दिएँ, स्वयम्भूमा पनि दिएँ।
काभ्रेमै, यहीँ पनि, काठमाडौँमा पनि।
बौद्धमा त मेरो प्रत्येक 2 महिना 3 महिनामा त प्रत्येकचोटि अब 5-6 चोटि नै भइसक्यो धुलखेल र यसमा त के अरे बौद्धमा।
अनि उजुरी दिए पनि अहिलेसम्म सुनाइ भएको छैन, प्रहरीले समाउन सकेको छैन होइन त? किन होला, के लाग्छ त तपाईँलाई, किन प्रहरीले समाउन सकेन तपाईँको श्रीमानलाई?
अब प्रहरीले चाहिँ कसरी चाहिँ अब समात्न सक्छ त? अब उसले प्रहरी नै उसको भनौँ न एउटा बडीगार्ड जस्तो गरेर अब उसकै साथीहरू बडीगार्ड बनेर हिँडिरहेको रहेछन् होइन अपराधीलाई।
ए ए ए
अब भनौँ उनीहरू जल्दो बल्दो उनीहरू युवा नेता रे, कसैले भन्दो रहेछ काभ्रेको डनले।
ए राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, डन पनि भन्नुहुन्छ उहाँलाई?
राजनीतिक दल
डन पनि भनेर चिनिनुहुन्छ?
डन पनि रे, राजनीतिक दलको युवा काभ्रेको युवा सङ्घको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष, केन्द्रीय सदस्य, मैले फोटो समेत तिनीहरूको लिस्ट छ नि सदस्य कार्डको मैनेट उठाउने बेलाको त्यो फोटो समेत मैले खिचेर राखेको छ।
केन्द्रीय सदस्य।
भोलिको दिनमा मैले न्याय किन पाएनस् भनेर सोद्धाखेरि उनीहरूले अब मिडियामा गयो भनेदेखि यिनीहरूले हाम्रो मान्छे होइन भनेर भन्न बेर छैन यिनीहरूको हाउडेहरू भनेर मैले खिचेर राखेको छ। केन्द्रीय सदस्य हो। अब केन्द्रीय सदस्य भएपछि मैले पटक पटक धुलीखेलमा मैले चाहिँ न्याय किन पाएन भनेर सोद्धाखेरि गोकुल बास्तकोटाको प्रभाव छ भनेर भन्नुभयो।
ए ए ए गोकुल बास्कोटा समेत कनेक्सन यसमा।
त्यसपछि हजुर त्यस्तो भन्नुभयो। महिला जस्तो महिला सेलको महिलाले महिला पीडित महिला जाँदाखेरि त्यस्तो भन्यो।
ए एउटा महिलाले अर्को महिलालाई न्याय दिनुपर्ने ठाउँमा उल्टै त्यो पावरको कुरा गर्यो।
अनि महिला चाहिँ त्यो भन्यो। अनि त्यसपछि के भनेदेखि अहिले त महिला के अरे गोकुल बास्कोटा छैन नि, अहिले त के अरे अर्कै छ, खोइ त मैले न्याय पाएँ त पाएन नि, म त पीडित हो, पीडा परेर दौडिरहेको त।
त्यही त तपाईँको उजुरीमा चाहिँ भनेपछि त्यो तपाईँले भन्नाले तपाईँको श्रीमान र त्यो केटीलाई झिकाउनु पर्यो, खास कुरा के हो भन्नाले क्लियर हुनु पर्यो होइन त?
हजुर
कि के माग हो, के माग हो तपाईँको?
क्लियर हुन होइन, मैले सुरुमा निवेदन उहाँहरूकै सल्लाह अनुसार मागेँ, मलाई भगाएर ल्याएको हो, यति महिना भइसक्यो, यसरी मैले मेरो सुन पैसा होइन, पैसा सुन सबै खाइ होइन, फिर्तासित भनेन मैले सबै खाइसक्यो।
त्यो फिर्ता हुनु पर्यो।
मैले बिचमा बुढी पनि उसको बुढी पनि भेटिसकेँ। अब यसलाई के हुन्छ कसो हुन्छ, मदेखि भागेर हिँडिरहेको छ, मलाई खर्च साथीहरूको मार्फत पठाइदिन्छ। यसको अब हरेक
कानुन अनुसार सजाय हुनु पर्यो भन्ने माग।
प्रमाणहरू मसँग उसँग सँगै बसेको फोटो नहोला, अरू सबै छ। यसलाई के चाहिँ गर्दा हुन्छ भन्दाखेरि महिला सेलले के भन्यो भने अब हामीले यसलाई अब पक्रिन सक्दिनँ, यसलाई पक्रिन उसको संरक्षण त उसलाई छ।
ए उल्टै त्यसो भन्यो।
सुरुमा मलाई अब जुन केटाले छ नि, जुन मेरो अब दारे एउटै हाम्रो के अरे थर हो सत्यमान दाई, उहाँले चाहिँ नि सुरुमा मैले उहाँसँग सुझाव लिएँ, दाई तपाईँको ठाउँको मान्छे हो, के हो यस्तो, मलाई यसरी राखेको यस्तो भनेर उहाँले त्यो त गुन्डा हो, चोर हो, यो त दुनियाँ केटी सुताएर पैसा कमाएर यसको पेसै त्यो हो बहिनी, यसलाई छोड, यसलाई छोड्यो भने म तिमीलाई साथ दिन्छु, होइन भने मलाई यो कुरा नगर अरे।
ए
ल भन्नुहोस् दाई, क्लियर कुरा, सत्य साँचो बोल्नुहोस्, तपाईँको बहिनी हो, इज्जत लुटिसक्यो, भोलि बेइज्जत नहोस् समाजमा। ल भन्नुहोस् के गर्न चाहनुहुन्छ? यदि तपाईँले उहाँलाई कारबाही गर्न सक्नुहुन्छ भने उहाँले मलाई यतिसम्म बन्दगी गरेर राखेको छ कि अब तपाईँ के भन्न चाहन्छु र कसरी चाहिँ मलाई न्याय दिन्छु भनेर सत्य दाइलाई मैले क्वेसन गर्दाखेरि ल बहिनी तिमी ढुक्क भएर बस, म छु, तिम्रो केसको लागि म लड्छु भनेर उहाँले अगाडि बढ्यो। आजसम्म यो लकडाउनभन्दा अगाडि जति नै प्रहरी छ नि, जति नै पुलिसहरूले डेनी लामालाई, डेनी तामाङलाई लखाट्यो, जति नै निवेदन चौकी चौकीमा पुगेको छ, जति नै कारबाहीमा ऊ परेको छ र जति नै उसलाई पुलिसले लखाटेको छ, यो सबै सत्यले। मसँग त एक पैसा थिएन, किनकि लकडाउनदेखि नै हाम्रो अफिस बन्द थियो, खाना लाउन धेरै गाह्रो थियो, मसँग एक्स्ट्रा पैसै थिएन, मैले निवेदन हाल्न सकेकै थिएन। प्रत्येक ठाउँमा एउटा निवेदनको 500 400 सबै मलाई सत्य दाइले तिराएको हो। सत्य दाइले नै पुलिसहरू पठाएको हो। हिजोसम्म टेन्सन भन्ने डेनी तामाङलाई लखाट्ने मान्छेले, लखाट्नलाई पुलिस पठाउने मान्छे आज त्यो डेनी तामाङ टेन्सन भन्नेलाई संरक्षक बनेर आजको 10 बजे 10:30 बजेको लोकेसन हेर्दा पनि उसँगै छ भनिदिनु कहाँसम्म चाहिँ पीडालाई पीडित दिएको।
कसले चाहिँ संरक्षण गरेर रहेछ त्यसो?
सत्य लामा, सत्य लामा, हजुर सत्य लामा त खोइ मैले दाई भनेर चिनेको, उनीहरूको एउटै गाउँको काम त त्यही, अब काम पेसा उनीहरूको त्यही ठेक्कापट्टा रहेछन्।
सत्य लामा। उहाँ चाहिँ को रहेछ? को रहेछ सत्य लामा चाहिँ? भन्नाले उहाँले काम के गर्नुहुन्छ, पेसा व्यवसाय के? ए
अब तिनीहरूको अब के हो कसो हो थाहा छैन। मैले उसमा न्युजमा हेरिरहेको छु, उहाँको जहिले न्युजमा महिनाको 2-3 चोटि जेलमा पर्दो रहेछ, डन भनेर पनि चिन्दो रहेछ उहाँलाई।
ए ए त्यही त। अब मेनुकाजी, अब तपाईँको कुरा अथवा तपाईँको पीडा सुनिहाल्यौँ हामीले होइन, अब हामी अन्त्यमा आइसकेका छौँ। अब तपाईँ मिडियामा यसरी आउनु भएको छ, के माग छ र तपाईँ यसरी मिडियामा आउनुभयो?
अब मिडियामा किन नआउनु यदि होइन, अब न्याय
कि तपाईँलाई यस्तो लाग्यो हो भन्नाले पावर पैसाको भरमा, पहुँचको भरमा न्याय अरूले किन्न खोज्यो, त्यही भएर प्रमाणको लागि अथवा
किन्न खोज्यो होइन, किनिसक्यो हो। म त बकैता साथ भनिसक्यो होइन भने पक्राउको आदेश मेरो हातमा छ।
अहिलेसम्म किन पक्राउ गरेन होइन?
अरे अहिलेसम्म किन पक्राउ परेन उसलाई? ऊ त खुल्ला रूपले हिँडिरहेछ।
पक्राउ पर्यो भनेर तपाईँलाई सूचना कहिले आएको छैन अहिलेसम्म होइन त? तपाईँलाई बोला
पक्राउको आदेश आइसकेको छ, मेरो हातमा छ, जम यो ठाउँमा यो मान्छे छ लिन जाऊँ भन्दाखेरि किन गएनौ? हेर्नुहोस् है, घटनास्थलमा घटना घटिरहेछ। उसले मलाई भन्यो कि पुलिस के अरे महिला सेलले भन्यो तिमीले देखाऊ हामी लिन जान्छौँ भन्यो। म सिधै गएँ, म त उसले माया गर्ने मान्छे हो, म किन डराउने उसँग? म त सिधै गएँ ऊ भएको ठाउँमा। मैले पक्रिन के मैले के गर्न लगाएको भनेर उसलाई मैले औँला उठाउँदाखेरि उसले मलाई सिधै कुट्यो।
ए
6वटा ठाउँको एक्सरे छ, सिटी स्क्यान छ, त्यो सबै मेडिकल रिपोर्टहरू सबै पुलिसले बुझाइसक्यो। त खोइ त मैले न्याय पाएको, खोइ त उसलाई कारबाही भएको।
त्यही भएर मिडियामा आउन बाध्य हुनुभयो होइन?
मिडियामा त आउने बाध्य त हुनैपर्छ, किनभने मैले त भोग्यो भयो, मेरो त इज्जत लुट्यो लुट्यो, मलाई त यौन शोषण भयो भयो। हेर्नुहोस् है, अरूलाई नहोस्, यो दिन अरू चेलीले नदेखोस् है, यो दिन अरू चेलीले नदेखोस् र यो अपराधीलाई कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ मेरो माग।
त्यस्तै गरी अरूलाई पनि नहोस्। जस्तो अब चाहिँ तपाईँको भनेपछि अब डेनीसँग चाहिँ के छुट्टिएर बस्ने अथवा के छ योजना चाहिँ के गर्ने?
अब तपाईँहरू आफै नै भन्नुहोस् न, यहाँसम्म पुर्याउने मान्छेसँग चाहिँ छुटेर बस्ने कि सँगै बस्ने, तपाईँहरू आफै छुट्याउनुहोस् न। मैले छुट्याउनु भन्दा नि तपाईँहरू त आफैले छुट्याउनुहोस् न।
त्यही त
मैले अब म त यसै पार वार पार भइसक्यो नि ऊबाट त, यदि भएन भने उसले त
त्यही त अघि मेरो प्रश्नको अझै क्लियर उत्तर आएन कि तपाईँले अब डेनीसँग माग अथवा सजाय व्यवस्था के कस्तो होस् भन्ने चाह?
के माग, उसँग मैले के नै माग माग्छु त त्यस्तो बेइज्जतीसँग?
त्यही त। अब भनेपछि भन्नाले तपाईँको जस्तो त जे अघि सम्पत्तिको कुराहरू पनि गर्नुभएको थियो फिर्ता हुनु पर्यो अथवा के के हो अरू
मागै छैन उसँग, मेरो माग छैन, मेरो सम्पत्ति फिर्ता हुनु पर्यो नि। उसको मैले खाएको भए एक रुपियाँ पनि मेरो माइतको बाउ आमालाई के अरे मागेर भए पनि म तिर्न तयार छु। होइन भनेदेखि मेरो दुःखको परिश्रम हो, मेरो बाउ आमा कति दुःख गरेर बसिराख्नु भएको छ, गोबर सोरेर मलाई किनिदिएको सुन हो, त्यसले खाना दिन सक्दिनँ म।
भनेपछि सम्पत्ति पनि फिर्ता हुनु पर्यो र तपाईँलाई एक ढङ्गले यौन शोषण जस्तो गर्यो त्यसको बारेमा पनि कानुनमा जे जस्तो सजाय व्यवस्था छ त्यो अनुसार कारबाही हुनु पर्यो, त्यही हो माग होइन त?
मेरो सम्पत्ति त चाहिन्छ मेरो त, त्यो त हुनुपर्छ। नभए यौन शोषण त गर्न पाउँछ त पाइँदैन नि।
पाउँदैन हो, प्रयोग गर्न पाइँदैन नि त। श्रीमती भन्ने लास्टमा छोडिदिने, धोका दिने।
श्रीमती हो भनेदेखि त त्यसले त नाता प्रमाण गरिदिनु पर्ने हो नि, तर किन गरेनौ? यदि उसले मलाई होइन अब होइन मैले फटा बोलेको हो भने म मिडियासम्म आउनलाई बाध्य त किन बनाएँ? मैले कोसँग मात्र डिल गरेन, उसँग कन्ट्याक्टमा ल्याउनलाई कतिवटा आइडी खोलेन, कतिवटा नम्बर, 16वटा त मैले सिम किनेँ उसँग कन्ट्याक्टमा राखेर, किनकि हामी एउटै ठाउँको हामी एउटै ठाउँको मान्छे हो। भोलि तपाईँ भनेको त हामी चेलीलाई अन्त ठाउँमा गएको चेलीलाई त न्याय दिनुपर्ने व्यक्ति हो। आज तपाईँले किन म आफैले पीडित भयो? ल ठिक छ, तपाईँको चित्त बुझेन, तपाईँ आफ्नो ठाउँबाट साइड लगाएर जानुभयो, ठिक छ, कमसेकम मेरो पैसा र सुन त फिर्ता ल्याउनुहोस्, हामी सामतमा भोलि बेइज्जत नहोस् भनेर त्यत्रो मैले सुझाव दिँदा पनि ऊ किन आएन हौ अगाडि?
हो, त्यही भनेर आउनु। त्यही त तपाईँको माग चाहिँ तत्काल तिनलाई प्रहरीले पक्राउ गरोस् र कानुन अनुसार सजाय दियोस्, होइन त?
पक्राउ गर्नु पर्यो, सजाय दिनुपर्छ।
हस्, यो समयको लागि मेनुकाजी धन्यवाद। हामी पछि पनि तपाईँका विषयमा के कस्तो हुन्छ फलोअप गर्नेछौँ।
ऊ मात्र होइन, उस सत्य दाई, हिजो सत्य दाईले छ नि, हिजो उसैले मलाई टेन्सनलाई पुलिस पठाएर निवेदन लेखाउन लाएर यहाँसम्म पुर्याए पनि त्यही सत्य दाई हो। भोलिको दिनमा, आजको दिनमा मैले उहाँ एक बकैत साथ हुनुपर्छ, उहाँसँग पनि मैले म्यासेज गरेको प्रमाण छ।
उहाँमाथि नि त्यसो भए छानबिन हुनुपर्छ भन्न खोज्नु, पक्राउ गर्नुपर्छ उहाँलाई।
उहाँले हिजो जिम्मा लिएर मलाई बहिनी यो मान्छे यस्तो उस्तो उसको लागि यस्तो गरेर उसले होइन प्रहरी पठाएर उसलाई के अरे लखाट्नसम्म गरेर आज आएर त्यही व्यक्तिलाई उसले किन संरक्षण दिएर हिँडेको? म त पीडित व्यक्ति हो, मैले भनिरहेको छु दाइ म बहिनी हो, बहिनीको इज्जत लुट्ने मान्छेलाई किन संरक्षण भनेर हिँडेको? तपाईँले केस मिलाउने कि नमिलाउने, हिजो जिम्मा लिएको आज तपाईँ किन एक्कासी चेन्ज भयो भनेर मैले बारम्बार फोन म्यासेज गर्दा त्यो दाइले आजको दिनमा, आजको लोकेसन दुबईको एउटै ठाउँमा छ, त्यो दाइले मेरो फोन किन उठाएनौ, मलाई किन मिडियामा आउने बाध्यता बनाइदियो त्यो दाइले?
ए,
दुवैजनाको हुनुपर्छ,
दुवै मान्छेलाई अनुसन्धान गरी कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ।
कारबाहीको प्रक्रिया अगाडि बढाउनै पर्छ, किनभने अर्काको सम्बन्ध बिगार्न त पाउँदैन त्यो दाइले पनि।
हस्, तपाईँको यो विषय तपाईँको
एक त हिजो सम्बन्ध बिगारेर आज त्यही व्यक्तिले संरक्षण गरेर हिँड्न नि पाउँदैन, त्यसले पनि मौलिक अधिकार भनौँ न, एउटा मान्छेको शोषण गर्न पाइएन।
हस्, तपाईँको कुरा सुनिहाल्यौँ। सत्यजीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा चेलीलाई न्याय दिनको लागि तपाईँले पहल कदमी लिनुपर्ने हो, तर दोषी व्यक्तिलाई नै साथ दिइरहँदा कस्तो किसिमको न्याय गर्न खोज्नु भएको छ हामी पनि यहीँबाट प्रश्न गर्छौँ। र मेनुकाजी, तपाईँको विषयमा हामी पछि पनि फलोअप गर्नेछौँ के कस्तो भइरहेछ भन्ने कुरा। अहिलेको लागि चाहिँ यहाँको समयको लागि धेरै धेरै धन्यवाद है त।